व्रतको दिनमा अथवा उपवासको दिनमा चाहिँ यी चारवटा कुराहरू हजुरले गर्दै नगर्नु। यदि गर्नुभयो भने उक्त उपवासको फल चाहिँ निष्फल हुन पनि सक्छ, अर्थात् उक्त उपवासको फल चाहिँ हजुरले नपाउन पनि सक्नुहुनेछ। के के रहेछन् ती चारवटा कुराहरू? असकृत जलपानश्च सकृत ताम्बुल चर्वणात् उपवास प्रणसेत दिवा स्वप्न मैथुनात्। अर्थात् पहिलो नम्बरमा रहेको छ हजुरले पटक पटक पानी पिउनु हुँदैन। दोस्रो नम्बरमा रहेको छ पान सुपारी चुरोट यस्ता कुराहरूको पनि सेवन गर्न हुँदैन। नम्बर 3 मा रहेको छ दिनमा सुत्न पनि हुँदैन। दिनमा सुत्नुभयो भने पनि व्रत निष्फल हुने गर्दछ। नम्बर 4 मा रहेको छ मैथुन आदि कार्यहरू पनि गर्न हुँदैन। यदि मैथुन आदि कार्यहरू गर्नुभयो भने पनि उक्त व्रत निष्फल हुने गर्दछ। कमेन्टमा ओम नमः शिवाय लेखेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।